केजीको उसमा चाहिँ बेच्नुभएको? कति केजी?
केजीमा होइन, मैले त बिउमा अहिले आउँछ।
बिउमा? ए, बिउमा जाने भएर महँगो पर्यो।
बिउमा यो तिनवटा दाम जान्छ।
लडायो।
मासुमा पनि।
अहिले यो बिक्री भइसक्यो,
यो कति व्यापार
यो 65,000मा बिक्री भइसक्यो यो अहिले।
यसलाई नि यो 65,000 ठुलो भैँसी आउँछ त, अनि भैँसीभन्दा महँगो हुन्छ त यो।
भोलि लाँदैछ यो। अनि भैँसी
यता फर्क्यो त यो पैसा कसको? तिमीहरूको झरेको हो? ऊ त्यो भुइँको कसको हो? पैसा भन्दा फर्किँदो रहेछ नि। तिमीहरूलाई फर्काउने तरिका त थाहा छ नि मलाई। के भन्नु त?
अनि के छ विश्वास गर्ने? यसो तपाईँले पढ्नुभयो होला बाइबल। तपाईँलाई
तपाईँ धर्ममा के लेख्नुहुन्छ?
धर्म त म त उनी हो, क्रिस्चियन हो।
लिम्बू छोडेको अब लेख्नु, लिम्बू छोडिदिएको होइन।
तपाईँ
अनि
नागरिकतामा के छ?
यहाँ सुन्नु न,
लिम्बू छ नि नागरिकतामा।
अनि त्यो लिम्बू त्यो हटाउनु पर्यो नि अब त्यो नागरिकतामा
यहाँ सुन्नु न, यहाँ सुन्नु तपाईँ।
होइन, यो यस्तो कुन
त्यो पनि हटाउनु
हेलो साथीहरू नमस्कार। आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ र आज चाहिँ म चण्डीपुर्णे भन्ने ठाउँमा आइपुगेको छु र मेरो साथमा भतिज पनि छ। हामी सँगै
भिडियो
भिडियो बनाउँदै र यहाँ हाम्रो काम पनि थियो र त्यो कारणले आयौँ र आउँदै क्रममा यहाँ दाजुसँग भेट भयो र दाजुको करेसाबारीमा एकछिन मिठो मिठो गफहरू पनि गरियो र त्यो गफहरू तपाईँहरूलाई जस्ता तस्तै हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
गइस्?
मैले भ्याउँदिनँ तपाईँ।
म घरमै छु। त लिन आउने कुरो थियो अरे नि त हो। ल आइज न त चाहिँ लिनु यहाँ आधी बाटो। म त हिँड्दै त आउँथिनँ त, अचेल हिँड्नु छोडिसक्यो त। अनि खोइ मैले त्यहाँ यसो म्यासेज पनि गरिरहेको थिएँ, आइनस्। ल ल। यो त वाल लाउनुपर्छ, अब पानी तान्नु पऱ्यो मेसिनमा
केमा पानी तान्नु? तलको पानी ल्याउनु पऱ्यो होइन?
चेक गर्नु पऱ्यो। दाउरा चिर्नु छ है, चिरी यति छ सफा उठाएको ठाउँबाट।
दाउरा कुन यो दाउरा आफै टिपेको?
फेरि ननिस्केको छ नि, बिहारी छ, ननिस्के बिहारी यहाँनिर नमिल्छ।
बेगारी लास्टै बेगारी है। को को छ हौ घरमा? सब बारीमा हो? गोलभेडा त टन्नै फलाएर छ, राम्रै राम्रो रातोमा रातो है, पाकेको छ। खाने मान्छे नभएर यहाँ पनि बिजेकै छ। आज निकै छ क्या घर?
त्यहाँ भजन हान्दैछ त एउटा कोही तल गाउँको को अरे,
को?
सुसमाचार लिएर आएको छु भाइ भन्दै थियो मलाई। अनि यसो सम्झेँ, कहाँ हो तपाईँ घर भने यहीँ तल।
बनाइदियो।
अनि पछि देखाउँछु
छोडो छोडेन भन्ने कुरो गायबै बनाइदियो बिचरा।
ल, म त्यतादेखि हौ।
त्यस्तो हो, त्यस्तो हुन्छ सुसमाचार गाह्रो छ यो गाउँमा पो के भन्दैन।
नमस्कार।
औ के गरेर
के छ त?
ऊ अर्को आयो हेर पत्रकार, ऊ
भाइ पो पर्नुहुन्छ कि दाइ पो पर्नुहुन्छ? भाइ नै होला है?
कति साल भाइ होला, ऊ पत्रकार आयो यहाँ अर्को त
भाइ होला। प्रचार प्रसारको विरोधी होला नि, क्रिस्चियन विरोधी होला नि।
विरोधीले किताबै खुवाइदियो। त्यस्तो गर्नै हुँदैन थियो, गर्नु हुँदैन थियो।
त्यसो गर्नु हुँदैन थियो।
उनीहरू पनि आफ्नो सिद्धान्त लिनेको।
त?
अब उनीहरू त्यो यो मुस्लिमहरू त खतरा रहेछ नि त फेरि। त्यस्तै छ है भाइ। सुसमाचार सुनायो, धन्यवाद।
यो भेडा त मासुको होइन र?
ल
अब सुसमाचार सुनायो, धन्यवाद।
यो कालो मासु र सेतो चाहिँ पालेको।
म धन्यवाद दिन्छु भाइहरूलाई चाहिँ त्यही मेरो
मिनु भाइ,
हजुर
आग्रह।
म तपाईँको घरमा सिधै सुसमाचार त सुनाएँ
के सुसमाचार सुनाउनु भयो लु भन्नु न।
बाइबलको विषयमा। अनि के छ विश्वास गर्ने? यसो तपाईँले पढ्नुभयो होला बाइबल। तपाईँलाई
तपाईँ धर्ममा के लेख्नुहुन्छ?
धर्म त म त उनी हो, क्रिस्चियन हो।
क्रिस्चियन तपाईँ
लिम्बू छोडेको अब लेख्ने, लिम्बू छोडिदिएको होइन।
होइन,
नागरिकतामा के छ?
यहाँ सुन्नु नि,
लिम्बू छ नि नागरिकतामा।
अनि त्यो लिम्बू त्यो हटाउनु पर्यो नि अब त्यो नागरिकतामा
यहाँ सुन्नु नि, यहाँ सुन्नु तपाईँ
होइन, यो यस्तो नि त, अब कुन विषयमा के हो भनेर सोध्छ नि त होइन।
त्यो पनि हटाउनु।
नागरिकतामा नागरिकता बनाउने बेला अब सोद्धाखेरि त अब
अब क्रिस्चियन भन्छ लिम्बू, क्रिस्चियन भन्छ सकिगयो नि
होइन
क्रिस्चियनको सुसमाचार सुनाउँदै हिँड्नुभयो
यसरी पाइयो नि त, थोक्लेले थोक्ले लेख्नु पाइयो, तुम्बाङफेले तुम्बाङफे लेख्नु पाइयो, खयाङले खयाङ लेख्नु पाइयो होइन, त्यो त पाइयो नि त।
हो।
होइन? यहाँ सुन्नु, एउटा कुरो सोधौँ।
भन्नु
अनि तपाईँ अब तपाईँ पहिले हुँदाहुँदै तपाईँहरू आफ्नो लिम्बू संस्कारबाट चाहिँ नि पूजाआजा गर्नुहुन्थ्यो होइन?
ठिक्क छ, सान्दर्भिक ल्याउनु भयो।
अनि अहिले त्यो परेन कि त्यो बढी चाहिँ नि खोक्पा काटेर दिनुपर्ने त्यो, अनि खालि चाहिँ नि त्यो फाक्साहरू चढाउनु पर्ने भएर तपाईँले छोड्नुभयो क्या हो चाहिँ आफ्नो आफ्नो धर्म चाहिँ भन्नु खोजेको।
यस्तो प्रश्न मलाई चाहिए ए भन्ने तपाईँको जिज्ञासा, किन परिवर्तन गर्नुभयो भन्ने, किन परिवर्तन हुनुभयो भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो।
क्रिस्चियन त पछि आएको हो नि त होइन र? परिवर्तन चाहिँ किन हुनुभयो भने
यो यस्तो अब
होइन, परिवर्तन त अब मान्छेको इच्छा हो होइन, इच्छाले जे अराउँछ त्यही गर्ने हो।
हाम्रो व्यक्तिको इच्छा हो, तपाईँले सही कुरा गर्नुभयो होइन। यसमा
अब इच्छा पऱ्यो भने मै लाग्न सक्छु, क्रिस्चियन हुन सक्छु होइन।
नि भाइ के छ भने नि, मानिसहरूले हामी के गरिरहेछौँ भने नि, हामीले सबै जाति धर्म लिङ्ग भएका मानिसहरूले भक्ति चाहिँ गरिरहेछौँ, ईश्वरलाई चाहिँ पुजिराखेका छौँ होइन, भन्नु नै भक्ति गर्नु नै।
हजुर।
तर हामी भक्ति चाहिँ गर्दैछौँ, मुक्ति बिनाको भक्ति चाहिँ गर्दैछौँ। मुक्ति भनेको चाहिँ गलत बाटोबाट छुटकारा हो। अनि यदि उद्धार मुक्ति नपाइकन, बाइबलले के भन्छ भने उद्धार मुक्ति नपाइकन यदि मानिसको जीवन निदान भयो भने चाहिँ ऊ अनन्त नरकुण्डमा जान्छ, आगोको भट्टीमा जान्छ भन्छ है। अनि यदि उद्धार मुक्ति पाएर उसले चाहिँ विश्वास गरेर साँचो परमेश्वरलाई विश्वास गरेर गयो भने चाहिँ ऊ अनन्त परमेश्वरको राज्यमा जान्छ भन्छ। त्यो छ होइन।
मेरोबाट खिच्दै त मेरो
अनि त्यसरी अब व्यक्तिको नाम चाहिँ बिर्सेँ, र त्यो पुरानो चाहिँ रामघाट हो पोखराको होइन।
भोलि जाँदैछ। हामी कति मेरोमा उ गर्न
त्योभन्दा यता पहिला काठमाडौँतिर पनि आएको थिएन, त्यो पछाडिबाट आएको हो काठमाडौँतिर धरानतिर भनेको चाहिँ।
यहाँ देखा। ए बुढे यता हामी हजारौँ वस्तु पाल्छौँ, चराचुरुङ्गी पाल्छौँ, वस्तु भाउ पाल्छौँ, धर्मै धर्म हुन्छ हामीलाई।
र त्यसरी छ होइन। उद्धार मुक्ति पाउनुपर्छ, किनभने उद्धार मुक्ति बिनाको भक्ति गरेर चाहिँ हामी
कति केजी छ कति हो?
यो कति वर्ष पुग्यो त त्यो चाहिँ? कति वर्षको भयो?
यो 1.5 वर्षको, 1 वर्षको,
एक वर्षको यत्रो ठुलो नि
अनि
एक वर्षको थोमा यो वर्षको।
एक वर्षकै यत्रो हुन्छ
अहिले यो बिक्री भइसक्यो।
यो? कति व्यापार दाम कति
यो 65,000मा बिक्री भइसक्यो यो अहिले।
यसलाई नि यो? अनि 65,000 ठुलो भैँसी आउँछ त, अनि भैँसीभन्दा महँगो हुन्छ त यो।
भोलि लाँदैछ यो। अनि भैँसीको दाम भनेको अब त्यही हो, 400-300 रुपियाँ केजी पर्छ, यो 1000 रुपियाँ केजी पर्छ। त्यसको कारणले यो महँगो रहेछ होइन।
कति केजी रहेछ एकचोटि उचाल्नु कोसिस गरौँ न।
उचाल्न सक्छस् कि त? उचाल्न सक्नु पऱ्यो नि त होइन। उद्रुकै त्यहाँ चाहिँ यताबाट।
मासु महँगो यसको।
मासु महँगो साँच्चै
यो पूजातिर नि राम्रो चल्दो रहेछ नि त होइन?
मासु पनि महँगो, अनि यसको ओजन पनि त्यत्रो धेरै छ।
होइन, यो त फोटो लिउँ न, फोटो यो सबैजनाले यो त किनभने अब यहाँ हाम्रो कृष्ण भाइ पनि आइरहेछ
खत्रै रहेछ नि त हौ भने। ल हेरौँ त, बाफ्रे सिङ
अनि केजी यसको ओजन चाहिँ कतिमा, कतिकै केजीको उसमा चाहिँ बेच्नु भएको?
होइन।
कति केजीको बिउमा?
केजीमा होइन, मैले त बिउमा अहिले आउँछ
ए बिउमा जाने भएर महँगो पर्यो।
बिउमा यो तिनवटा दाम जान्छ।
लडायो।
मासुमा पनि
मासुको एकदम कबड्डीमा मासुकोमा हत एकदम एकदम पूजामा लान्छ, दिवालीमा जान के अरे छेत्रीमनको दिवालीमा लान्छ, मगरको चाहिँ पञ्चौलीहरूमा लान्छ।
एकदम।
अनि ठुल्ठुलो धाम पूजा गर्छ नि, ढुङ्गामा नि देउता पुजेको छ भनेको छैन।
भनेपछि यसले त्यतिकै घुमाउनु मात्रै पनि लान्छ, घुमाउनु मात्रै पनि लान्छ,
यसलाई पूजा गरेर चाहिँ उनीहरूले बलि दिन्छ।
बलि दिन्छ।
तिमी बलि दिने पऱ्यौ न, अनि हो त्यस्तो खर्च गरेर उनीहरूले अब परम्परामा योलाई यो 70,000मा लगी, 60मा 65मा लगिसकेको छ यो।
भनेपछि यो कुन ठाउँमा जाने भयो?
यो अहिले त एकछिन बिउलाई जाँदैछ दापा, तर यो मैले बिउ उमा नदिएको, बलिमा नदिएको हुनाले
ए
65,000 पर्छ है यसलाई।
यो त मलाई पनि दिने, मलाई पनि यहाँ भेडालाई दिन्छु भनेर मात्रै दिएको, न 65मा दिन्थिनँ।
सिङ पनि त अनि फेरि राम्रो खालको रहेछ त हौ।
यो अब अहिले त कहाँ
कस्तो खालको पो सिङ छ त हौ?
यो त सानो हो,
यो त खतरै नै रहेछ, उसले हान्नु खोज्दैछ क्या हो।
सिङ पनि पो खत्रै खालको रहेछ।
राम्रो। मेरो फोटो मेरो आउनु भएको छ नि एक वर्ष
एक वर्ष पनि भएको छैन अरे यो। होइन, एक वर्ष भन्दा जे यो सिङ यति लामो त आउँदैन त हौ।
एक वर्षभन्दा अलिक जेठ हो यो
यो
अनि
बुढो मान्छेले अहिले ढाँट्नु।
आउँदैन होइन। दाँत हेरौँ न, दाँतले गर्छ। यो त 3 फन्के, 2 वर्षमा त 3 फन्के भइहाल्छ नि त।
त्यो सिङ बेरेर 3 फन्का जान्छ।
2 वर्ष। मेरो फोटो यसबाट
कडा रहेछ हौ। खोइ म खिचिदिन्छु दाजुको।
यो हिजो पनि सकेन छैन क्या, त्यो ऊ काट्दै काट्दै मेरो अब भोलि जाँदैछ मेरो यो
खोइ ल दाजु राम्रो हेर्नु है।
ल उता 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 उता
लु दाजुभाइ धन्यवाद, म लागेँ ल।
ल ल, तपाईँको क्रिस्चियन धर्म प्रचार गर्दै जानुहोस्।
यता आऊ भाइ, यता यसको।
भेडा त भ्या गर्नु। मुला छिप्पिएर पाक्ने बेला भइसकेको रहेछ। मुलाको बिउ राख्नु भएको रहेछ यहाँ दाजुले। असाध्यै राम्ररी फल लागेको छ।
इस्कुसलाई कत्रो मेहनत गर्नुपर्छ। इस्कुसको ठाउँ त हेर्न
यो इस्कुसलाई नै हो यो
हाम्रो यस्तो ठाउँमा सुसमाचार मैले कति हजारौँ मान्छे पालेको छ, हजारौँ चराचुरुङ्गी पालेको छ, हजारौँ पशु प्राणी पालेको छ, त्यो धर्म हो। माछा मासुदेखि लिएर सबै पालेको छ, त्यो धर्म। हिँडेर चाहिँ सुसमाचार गरेर मात्रै धर्म हुँदैन। ए भेडा धर्म त त्यो पो त हो कि होइन भन त।
हो।
अनि म त त्यसो भन्छु,
हाम्रो दाजु चाहिँ यो वल्लो झ्याङ इस्कुसलाई फेरि थाङ्रा लगाउँदै हुनुहुन्छ। अब दाजु एकदमै परिश्रमी हुनुहुन्छ है।
पल्लो झ्याउ गएर फोटो
भेडा चराउने गोठालो जस्तो देखिए पनि तर उहाँको वास्तविकता अर्कै छ।
अहिले त्यहाँ
उहाँ यो भिडियोमा जसरी देखिनु भएको छ तर उहाँको सही यथार्थ चाहिँ यो होइन। तर उहाँ यो अर्थमा चाहिँ सही यथार्थ हो कि उहाँ यसरी नै मिहिनेत गरिरहनुहुन्छ।
पैसा हुने भए
उहाँ कामलाई कहिले पनि सानो र ठुलो भनेर भेदभाव गर्नुहुन्न। उहाँ चाहिँ नि अघि भर्खरै मात्रै मल बोकेर आउनुभएको, अनि त्यस पछाडि भेडा चराउँदै हुनुहुन्छ, अनि त्यस पछाडि फेरि इस्कुसको थाङ्रा लाउँदै हुनुहुन्छ। उहाँ धेरै परिश्रमी दाजु हुनुहुन्छ र उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्ने भएकोले उहाँ दाजुको काम के कस्तो छ भन्दै हामी पनि हेर्न आइपुग्यौँ र प्रत्यक्ष तपाईँहरूलाई पनि देखाउँदैछौँ।
त्यो घरबाट तिमीहरूको घरबारीबाट वर्षको 10 लाख रुपियाँ आयस्ता गर्छ,
वर्षको 10 लाख आयस्ता आउँथ्यो नि,
त्यहाँबाट त आउँछ तिमीहरूको। अब धर्म त अब संसार जुन धर्म मान त्यही धर्म मानिन्छ नि संसारले।
कति केजी गरे त्यो अरे बाबु? कति हजार?
केजी होइन हौ, 65,000को।
65,000को भेडा निकै नै ठुलो रहेछ। अब 65,000 भनेपछि त ठुलै हुन्छ नि, 1000 रुपियाँ किलोले नि 65 किलो गइहाल्छ। मासु महँगो हो नि त भेडाको। 65,000को भेडा निकै नै ठुलो रहेछ। अनि अब 65,000 भनेपछि त ठुलै हुन्छ नि, 1000 रुपियाँ किलोले नि 65 किलो गइहाल्छ। तरिकाको भने छ।
ल कसको छोरी हो यस्तो राम्रो राम्रो
ऐसाले खाउ नानी, के खाँदै?
लिएर लाजाले चाहिँ मुख छोपे कि अरे, लिएर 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 लिएर। त्यो कानमा के लगाएको? ले ऐसेले खायो? यता फर्क्यो त। यो पैसा कसको, तिमीहरूको झरेको हो? ऊ त्यो भुइँको कसको हो? पैसा भन्दा फर्किँदो रहेछ नि। तिमीहरूलाई फर्काउने तरिका त थाहा छ नि मलाई।